यस्तो छ खाजाहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ लास्ट तातिरहेछ क्या केटा हो, ए साथी हो।
अबे साले, जो माफ करना।
यस्तो घाउ चाहिँ भएको छ मेरो, त्यसको नि घोडाहरू पुरै ठोकेर चाहिँ बिजोग छ।
देखाउनु मिल्दैन क्या घाउ, देखाउनु मिल्दैन क्या घाउ।
देशै रमाइलो गाउँै रमाइलो, लुरेर कालगुरु त झनै रमाइलो। हेर्न आए, हेर्न आए।
क्या घुसिदिरहेको।
के गरौँ सब्सक्राइबर पाउनलाई। हेलो गाइज, होइन हामी चाहिँ अब खाजा खान लागेको, देख्न सक्नुहुन्छ। ए गाइज, सी, सी, सी। यस्तो छ खाजाहरू चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ हाँडी बाटोदेखि किनेर ल्याएको, त्यही नै हो, मिठो हुनेवाला छ होइन।
बुढी नदुखोस्।
यिनीहरू चाहिँ लास्ट तातिरहेछ क्या केटा हो, ए साथी हो। यिनीहरू चाहिँ लास्ट तातिरहेछ। एकछिन यिनीहरू पनि सेलोस्, हाम्रो पनि पेट पूजा होस्, त्यसपछि चाहिँ झर्नुपर्छ है त गाइस। त्यही हो, दामी तरिकाले खाइदिने हो होइन, त्यही नै हो।
Welcome back.
Welcome back my खाजा होइन, फेरि welcome गरिदिनुपर्छ तिनीहरूलाई। यस्तै छ लाइफ होइन, हरर सरर, कस्तो कुनै कुनै ठाउँमा ठेस पनि लागेको छ, नमिठो भइरहेछ। घाउहरू चाहिँ यस्तो घाउ चाहिँ भएको छ मेरो, त्यसको नि घोडाहरू पुरै ठोकेर चाहिँ बिजोग छ। दुःख सुख भनेको
देखाउनु मिल्दैन क्या घाउ,
दुःख सुख भनेको हुँदो रहेछ है त गाइस। त्यही हो, हामी अब झर्छौँ। हामीले चाहिँ यस्तो छ, साइकल ढलेर चाहिँ सुताइरहेको गाइस। उठाइ स्ट्यान्ड अप अनि चलिदिनु पर्ने हुन्छ। त्यही हो, बिस्तारै आठ आठ ब्रेक के भयो, चलिदिएको ल गाइस। के कस्तो हुन्छ अझै उकालो ओह्रालो कति ढाउनु पर्ने हुन्छ, सो त्यही नै कुरा हो, अरू त केही कुरा गर्नु आएन। ब्रेक चाहिँ झ्याप झ्याप लागिरहेछ क्या गियरवालाको, मजा आइदिने के ओह्रालोमा चाहिँ कुदाउनु। मेरो चाहिँ खासै मजा आउँदैन, सम्ममा चाहिँ फेरि बबालै हुन्छ मेरो चाहिँ, तर चोनमा मात्रै हो नि, तर त्यही नै हो। हेट, जिन्दगी पनि खासै राम्रो छैन गाइज होइन साथी, तर भुँडी ड्याममै भएरै राम्रो भएन के, यस्तै हुन्छ र नि, रिस उठ्छ क्या। ओहो, so nice, so nice, right bro? Are you future right, right? नमिठो तरिका बिचमै छिराउने खासै राम्रो लागेन, छेउछेउमा कुदाउनु चाहिँ बबाल उडाइदिने कि। Cut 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 cut, धुलो उडाम, उडाइरहेछ। राम राम राम, आमामामामा, धुलो चाहिँ उडाएकै हो गाइस यतिको। दामी पछाडि उडिरहेछ, के गर्नु देखाउन सकिएन, स्पिडै कडा।
रोडको बाटोमा धुलो उडाउँदै तिम्रो घर फिट्ट होइन, तिमीलाई मैले चिनेको छैन र मोटर कुदाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै धुलो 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 उडाउँदै। हट। म्युजिक पनि ठ्याक्कै गाइदिरहेको क्या हामीले चाहिँ, अचम्म लाग्दो। अब यहाँ चाहिँ मुख चुपचाप हुन्छ गाइज, के हो होइन, दामी ओह्रालो हो नि त यहाँ, यस्तो देख्न सक्नुहुन्छ। टर्निङ फेरि झ्याप्पै लागेर घुमाउनु पर्ने भएको कारणले चाहिँ आत्तेरिका खासै मिठो भएको छैन गाइज, त्यति नै हो। मजा आइरहेछ साथी, हाँ बाबा, धुलो त बब्बाल उडिरहेछ त, एक सरको हानिदिउँ न धुलो फेरि। हट। वाउ। चाक दुखेर मर्ने भएको थियो। ठ्याक्कै कहाँ मेरो त ओभर ल्याक भइरहेछ guys. Set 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 set. जिन्दगी भनेको दुई दिने घाम छ या, आज छ मान्छे भोलि छैन है।
मै लडेको
हो र, आज मेरो पालो,
डर लाग्दैछ।
चिप्लाइदिउँ कि क्या हो धुलोमा गाइस। अगाडि चाहिँ बबाल छ, यस्तो ओह्रालो छ, आम्मा, के हो यो। राम राम राम।
किन लड्यो?
So nice, lovely bro. What? What? मिठो चक्लेट है, सुते एकचोटि लड्न मन लागिरहेछ गाइस, कहाँ लड्यौँ झ्याप्पै लगाएर चाहिँ एट यस्तो ओह्रालो लड्यौँ कि क्या हो, लड्न मन लागिरहेछ ब्रो। एक्सिडेन्ट भनेर थम्बनेलमा लेखेर राख्नु चाहिँ मलाई मजा आउँछ क्या गाइस। हेर्नु तर मान्छेको हालत बबाल पुऱ्याइदिएको होला त्यहाँ ओह्रालोमा चाहिँ। ओपी लाग्यो गाइजहरू। गाइजहरू तपाईँहरू पनि यता राइडिङमा आउन सक्नुहुन्छ। हामी चाहिँ बाबालाई घुमाउनेवाला छौँ लुरे र म मिलेर। बाइक राइडमा मात्रै आउनु, फेरि साइकलमा ओभर नमिठो हुन्छ। दामी तरिकाले हिजो यहीँ नै ढक भएको थियो। ओइ साइकलहरू चाहिँ। हजुर के भन्नुभएको? हजुर ब्रेक नलाई त मान्छेको काल निम्तिहाल्यो गाइज, के गर्नु यार, ओभरै भयो नि त यो त। आठ तर कुनै दिन ब्रेक नलाएर पनि कुदाउने दिन आउँछ होइन सर? हामी पनि मान्छे हो, ढिलो चाँडो मात्र हो, पालो सबैको आउँछ भन्छ उहिलेको बुढापाकाहरू। सुन्नै मन लाग्छ गाइज, के गर्नु, होइ जस्तो लाग्छ कहिलेकाहीँ। आमामामामा दामी तरिकाले चाहिँ उडाइदिइरहेछन्। त्यति नै हो गाइज, खासै बोल्न आउँदैन हामीलाई चाहिँ। ओहो my mums, बाटो त बाटो बाटो त नि गाइस, देख्न सक्नुहुनेछ तपाईँहरू पनि यस्तो छ, हेर्नुहोला। आम्मा। परेवाको मुटु भएको मान्छेले चाहिँ यहाँ कुदाउनै सक्दैन क्या गाइस, होइन? हामी चाहिँ भैँसीको मुटु बोकेर निस्केको पहाड, अब तराई झरेपछि फेरि हामी परेवाकै मुटुमा ब्याक हुनेवाला छौँ। त्यही नै हो गाइस, होइन? बट बबाल कुदाइदिने क्या। यस्तै रमाइलो, देशै रमाइलो, गाउँै रमाइलो, लुरे र कालगुरु त झनै रमाइलो गर्दै हिँड्दैछ गाइस, देख सकते हो। टर्निङ टर्निङ बबाल हानिदिने टर्निङमा चाहिँ ओभरै कुदाइदिने क्या साथीले पनि, फेरि मजा आइदिने धुलो उडाएपछि चाहिँ। कसम से साइलेन्स मोडमा साथी साइलेन्स मोडमा हुनुहुन्छ किन उडायो। सम्ममा चाहिँ कसैले सक्दैन नि, फेरि चड्याप्पै पारिदियो। धुलो भनेको के हो गाइस, सीमा नै छैन धुलोको। सम्ममा झरेपछि चाहिँ बाबाले हुइली हानिदिनेवाला छौँ है त गाइस। सिक्ने हो हान्ने हो, धेर नआए ढेर नआए पनि बिस्तारै कहाँ घुस्दिएछु नि त म।
क्या घोसिदिएर क्या मा।
पर्का साथी पर्काइदिए, बिस्तारै कुदाइदिउँ भनेको मजै आउँदैन। आम्मामामा लुरे साथीले कसम धुलो चाहिँ उडाएको हो गाइस, बाबाले कुदाइदिने क्या केटाहरूले फेरि उडायो। दामी वाउ, रोड त कसम पिच रहेछ नि त यता त, हल्का अलिकति भए पनि मजा आइदिने। मजाको सिलसिलामा मान्छे कहाँदेखि कहाँसम्म अवस्था छैन, के गर्ने। हट ब्रेक छोड्दै दुई पाइती हान्दै राम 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 राम, मजा आइदिनु है साथी। ढक भइदिने क्या फेरि साइकल पुग्ने बेलामा यस्तै हुन्छ। कस्तो होला यार, अब त कसम नमिठो हुन थाल्यो त मेरो त। मजाको सिलसिलामा मान्छेको ढक भइदिएर। सुट, अब यता जानुपर्ने हुन्छ। यहाँदेखि आइरहेछौँ हामी चाहिँ होइन, यस्तो दामी भइरहेछ नि गाइज है त। तनाव भएन त अब। ब्रेक लगाउने बित्तिकै मान्छे त कहाँ उछिट्याइदिने क्या, ठ्याक्कै यहीँ चलाइदिउँ त। ओइ कस्तो चिप्लेको होला के गाइस पछाडिको टायर। आम्बो देशै रमाइलो, गाउँै रमाइलो, दसैँ तिहार आउँदा झनै रमाइलो। हट, दामी उडाइदिएको मासु। आहा, ला, ला, ला। कहाँ ठोक। उठ। आहा। ओइ, झन्डै चिप्लेको फेरि। कस्तो अगाडिको चाहिँ मेरो टायरै चिप्लिरहेछ, धुलो देख्नै हुँदैन। बबालै लागिरहेछ। सम्ममा त केटाहरूले बबालै उडाइदिनेछ। हट, ढक भएर बिजोक छ गाइस, के गर्ने यार। यो तरिकाले गइदिने एउटा मजा आइदिन्छ। ए, कस्तो यार दुखिरहेको खुट्टाहरू काटेर फ्याँकिदिन्छ होला गाइस। एट, बबालै मजा आइदिने। के गरौँ सब्सक्राइबर पाउनलाई। हट। ओभरै मजा आयो केटा हो। दामी, दामी, दामी। धुलोको त के हो। ओइ। कस्तो दामी ठर्किदिरहेछ क्या गाइस। घुमाइदिने हो सर्र टाइपको। उइ, झन्डै फेरि एक्सिडेन्ट हुने सम्भावना फिक्स हो गाइस। लुरेलेमा ठ्याङ्गै ठोक्यो भने हाम्रो एक्सिडेन्ट भइगयो। काल खोज्न कतै जानु पर्दैन रे। यही नै दुःखको कुरा हो हाम्रो लागि। So nice, so nice vlogger. ए।
बात तो सही है।
कस्तो साइको बोलिदिइरहेको छु क्या गाइसहरू यार, नरिसाइदिनु होला। मजा आइदिने। यस्तै छ लाइफ, जिन्दगानी। साइकल कुदाएरै जाने हो लाइफ, बाइक कुदाउने दिन कहिले आएन। के गर्ने, यसकै प्रतीक्षामा दिनहरू बितिरहेछ। त्यही नै हो। सपोर्टिङ मी, हजुरहरूको साथ सपोर्ट चाहिरहेछ भन्नु सकिरहेको छु। हट। ला, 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 कहाँ ठोक्दिएको होला गाइस? हट। कस्तो स्वालै नआइदिएको क्या। सिधा जाने बाटोमा कता ढुङ्गो घारीतिर पसिगएपछि के चाहिँ हुने रहेछ नि त। हट। Over my power. Power is the very nice. Nice is the राम्रो भनेको है गाइस। त्यो दामी कुदाइदिने क्या फेरि केटाहरू। छ्या, केटाहरूले कुदाएको देखेपछि मलाई नि मजा आइदिने क्या फेरि। मैले भन्दै थिएँ नि गाइस, साइकल चाहिँ यस्तै हुन्छ भनेर, झर्दाखेरि यस्तै नमी छ हल्का। आखिरीमा भनेको पुगाएरै छोड्यो नि त। अरू सब ठिक छ कि? एट ढक, पुरै ढकिङ ब्रो। सो गाइस, हामी चाहिँ हेर्नु सक्नुहुन्छ, त्यो पाहाडदेखि झरेको देख्नुहोस् होइन, दामी तरिकाले आइदिने हामी यतादेखि आइदिएको। साइकलहरू चाहिँ हल्का नमिठो भइरहेछ यहाँ गाइस, ढक भएको छ यार पुरै। देखो न यार, कस्तो तनाव भयो नि त। अब अझै हामीलाई पुग्ने अब त कसम जाडो पनि भइरहेछ केटा हो। घाम चाहिँ बसिजान लागेको छ। ढक भए पनि कुदाउनु चाहिँ नछोडिदिने हो गाइस होइन। झन् मजा आइदिने क्या। मजा आइदिने क्या गाइस, मजा। यस्तो कुदाउनु चाहिँ फेरि बबाल लाग्दिने सेट। कोही कोही ठाउँमा चाहिँ हल्का नमिठो भइरहेछ, त्यही नै हो। उठेर कुदाइदिने ल गाइस। दामी दामी दामी। स्लो मोसनमा कोही कस्तो यार, बाटो नै देख्नु छोड्यो त। दामी ब्रेक लाग्दिने क्या, ढक नभएको भने चाहिँ बब्बाले हुनेवाला छ। हल्का ढक छ क्या साइकल चाहिँ है, हल्का भन्दा पनि ओभरै ढक छ, देख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ उठेर भिडियो खिच्नुपर्ने परेको छ, यस्तो उठेर चलाइदिनु है। दामी भइदिने क्या, सिकिरहेछ। चहल पहल ओह्रालोमा चाहिँ बब्बाले हुने रहेछ। ओहो मजा आइदिने क्या उठेर चलाइदिनु त है। बिस्तारै। मजा आइदिने गाइस। ठ्याक्कै ढक भइदियो क्या, त्यही भएर बिजोग छ। त्यही मात्रै प्रब्लम भनेको हाम्रो, अरू सब ठिकठाकै छ भन्नुपर्छ। अब त अगाडिको ब्रेक समात्यो कि कसम हल्लिरहेछ क्या केटा। मेरो त के भएको होला, ढक पुरै अगाडिको ब्रेक हान्नै मिल्दै थिएन क्या गाइसहरू। के गर्ने, उडाइदिने ल, बिस्तारै नै जानुपर्ने हुन्छ किनकि हाम्रो साइकल ढक भएको छ, नत्र त बिस्तारै कुदाउने मान्छे त हुँदै होइन, मजा नआइदिने क्या। दामी रहेछ नि। कस्तो बवाल आइदिने क्या मजा चाहिँ। लोट नछोड्ने हो क्या केटा, नछोड्ने। बढै रहेछ नि त यसमा त ओह्रालोहरू। यो छोडिदिउँ त ब्रेक स्रेक, दामी टर्निङ हानिदिउँ त स्वाट पारेर। वाउ बब्बाल ओह्रालो छ के यो त। साइकल फेरि पुरै ढक बजेरै भएको थिएन, एकछिन बसिनु पर्ने हुन्छ गाइस। हट ओभरै भयो नि त यो त। आम्मा सक्यो मेरो त। गाइस राइड चाहिँ एकदमै बवाल भइरहेछ, धुलो गाडीले धुलो पुरै उदाएर चाहिँ बवालै भइरहेछ। बाजे बज्यू आउँदै हुनुहुन्छ। अब चाहिँ हल्का झर्नै पर्ने अवस्था आउँछ, त्यति फास्ट पुगिएन, ठ्याक्कै रात पर्न लागेको छ। लुरे साथी हिँडिसकेको छ, मेरो चाहिँ हल्का प्रब्लम भएको छ, प्रब्लम। सो त्यही हो, अब हामी निस्किनु पर्ने हुन्छ जहिले भन्दै। सरी गाइज, झर्दिउँ है त। यता हाम्रो बाटो चाहिँ।